चाहिँ हामी सेक्सुअल रिप्रोडक्सन इन ह्युमन्सको बारेमा कुरा गर्छौँ र एसेन्सियली हामी सेक्सुअल रिप्रोडक्सनकै बारेमा कसरी यो सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ त्यो बुझ्छौँ, अनि मान्छेमा यो सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ, अनि त्यसपछि यो हाम्रो समाजको एउटा दाग के छोरा मात्र छोरा चाहियो भन्ने यो जुन आइडिया छ, अनि यो आइडियाको यो फन्डामेन्टलिजमलाई लिएर छोरी जन्मायो भने होइन धम्की दिने, मार्ने यस्ता जो कतिपय घटनाहरू हुन्छन्, यी सबै घटनाहरू चाहिँ यो हुनुको पछाडिको कारण के हो अथवा यस्तो यो किन हुँदैन, सधैँ किन के अरे छोरा चाहिएको बेला छोरा किन हुँदैन, छोरी किन जन्मिन्छ, अथवा छोरा र छोरी जन्मिने प्रोबेबिलिटी किन 50-50 मा बाँडिन्छ, यो हामी चाहिँ बुझ्छौँ। अनि यसको लागि चाहिँ म मेरो नोट्सहरू अनि त्यसपछि मेरो डायग्राम्सहरू सहित त्यो स्क्रिनमै देखाउँछु। So let's get started.
So मेरो नोट चाहिँ स्क्रिनमा आइसकेको छ। Let's get into it है त। मैले एउटा सुरुमा एउटा स्टेटमेन्ट राखेको छु, all males are female at first, एउटा ठुलो स्टेटमेन्ट हो। अनि यसलाई प्रुभ गर्नको लागि म त्यो स्टेजमा पनि आउँछु बिस्तारै, तर पहिला सुरुमा सेक्सुअल रिप्रोडक्सन के हो त्यो बुझौँ, अनि ह्युमन्समा सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ त्यो बुझौँ, एन्ड then त्यसपछि म यो स्टेटमेन्टलाई पनि सिद्ध गराउँछु। सेक्सुअल रिप्रोडक्सन भनेको युजुअली एउटा मेल अनि एउटा फिमेल एन्टिटी हुन्छ जसको रिप्रोडक्टिभ अर्गनहरू हुन्छ, अनि यो रिप्रोडक्टिभ अर्गनमा चाहिँ दुईटा टाइपको के भन्छ युनिट्सहरू हुन्छ जसले चाहिँ रिप्रोडक्सनमा भाग लिन्छ। यस्ता युनिट्सहरूलाई चाहिँ मेलबाट आउने ग्यामेट्सहरूलाई चाहिँ हामीले स्पर्म भन्छौँ, हामीले लेबल गराउँदा स्पर्म भनेर लेबल दिन्छौँ भने फिमेलबाट आउने जुन ग्यामेट छ त्यसलाई चाहिँ हामीले ओभम भन्छौँ। ग्यामेट भनेको के भन्दाखेरि यस्तो खालको सेल, यस्तो कोशिका, सिएलएल सेललाई चाहिँ हामीले नेपालीमा कोशिका भन्छौँ। यस्तो खालको कोशिकाहरू हुन्छन् जो चाहिँ यो सेक्सुअल रिप्रोडक्सनमा भाग लिन्छ। अनि यस्तो कति बेला हुन्छ भन्दाखेरि जब सेक्सुअल इन्टरकोर्स अथवा सेक्सुअल एक्टिभिटी हुन्छ अनि त्यति बेला स्पर्म र ओभमको फ्युजन हुने जब चान्सेसहरू हाई हुन्छ त्यति बेला चाहिँ यदि if they meet, अनि त्यो मिट भइसकेपछि चाहिँ अब त्यहाँ सेल डिभिजनको प्रोसेस हुन्छ, अनि सेल डिभिजनको प्रोसेस भइसकेपछि अब त्यो गर्भमा बच्चा आउँछ, अनि त्यो बच्चा चाहिँ अनि सेल डिभिजनले गर्दा बिस्तारै उसको ग्रोथ हुन्छ, त्यो डेभलपमेन्ट हुन्छ, अनि त्यसपछि त्यो अब मैले बच्चा भनेर चाहिँ त एनिमलतिरको स्टेज, एनिमलतिरकोमा भनेको छु, प्लान्टकोमा पनि I think class फाइभको यो साइन्स बुकमा चाहिँ तपाईँले कम्प्लिट फ्लावर भन्ने फ्लावरको पढाइन्छ। फ्लावरको एन्ड्रोसियम, गाइनोसियम जुन चाहिँ मेल र फिमेल रिप्रोडक्टिभ पार्ट्स हो, यिनीहरूको चाहिँ जुन पोलन ग्रेन चाहिँ ग्यामेट हो, अनि त्यसपछि उता ओभरी चाहिँ जुन चाहिँ ओभम प्रड्युस गर्छ उसले चाहिँ हैन, त्यो यिनीहरूको फ्युजन भयो भने चाहिँ अब त्यहाँ फ्रुट बन्छ, अनि फ्रुटभित्र चाहिँ सिड हुन्छ, त्यो सिड चाहिँ अब फ्युचर प्लान्ट हुन्छ। त्यो यसरी नै उता प्लान्टतिर सेक्सुअल रिप्रोडक्सन यसरी एक्सप्लेन गर्न सकिन्छ भने एनिमलतिर चाहिँ यो एउटा सेल डिभिजनको प्रोसेस चाहिँ त्यो गर्भमा धानिने भयो, अनि त्यो गर्भबाट अनि सर्टेन अब उसको त्यो गर्भाधानको पिरियड कति हो त्यसपछि चाहिँ त्यो बच्चा अनि बाहिर दुनियाँमा आउँछ, अनि त्यसपछि त्यो it will now exist. So अब चाहिँ हामी मान्छेतिर जाउँ। मान्छेकोमा चाहिँ अब सुरुमा हामी सेल, एउटा सिङ्गल सेलमा जानुपर्छ। यो एन्टायर बडी छ, हाम्रो बडी भनेको एउटा के भन्दाखेरि एउटा ह्युमन सिस्टम हो, अनि ह्युमन बडीको सिस्टमहरूमा डिफ्रेन्ट सिस्टम्सहरू छ। सिस्टम भनेको के हो भन्दाखेरि डिफ्रेन्ट अर्गनहरूको एउटा कलेक्सनले एउटा पर्टिकुलर फङ्सन गर्ने हो। अर्गन भनेको के हो भन्दाखेरि ग्रुप अफ टिस्यु जसले चाहिँ एउटा पर्टिकुलर फङ्सन गरेर हाम्रो बडीलाई चाहिँ, बडीको प्रोसेसलाई चाहिँ यसले बायोलोजिकल प्रोसेसलाई यसले काम गरिरहेको छ। त्यस्तै गरी टिस्यु भनेको के हो भन्दाखेरि यिनीहरू चाहिँ ग्रुप अफ सेल हो जसको एउटा पर्टिकुलर फङ्सन हुन्छ, त्यो फङ्सनले चाहिँ यसले बायोलोजिकल एक्टिभिटी चाहिँ यसले गरिराख्नु पर्ने हुन्छ। अनि टिस्यु केले बनेको हुन्छ भन्दा सेल।
अनि सेलको हामीले डेफिनेसन सानोदेखिबाट पढेको स्ट्रक्चरल, फङ्सनल, अनि त्यसपछि structural and functional unit of life भनेको लाइफको स्ट्रक्चरल र फङ्सनल युनिट भनेको यो सबै सानो युनिट त होइन, तर यो कस्तो खालको युनिट हो भन्दा यो स्ट्रक्चरल युनिट हो अनि अर्को फङ्सनल युनिट हो। भनेको यसले एउटा स्ट्रक्चर दिन्छ अनि यसको फङ्सन छ, यसले चाहिँ एउटा पर्टिकुलर फङ्सनिङ गर्छ। त्यसले गर्दाखेरि चाहिँ यो लाइफको स्ट्रक्चरल र फङ्सनल युनिट हो भनेर भनियो। सो एउटा सेललाई लिगौँ, अब एउटा सेललाई लिगेर अब त्यो भित्र जानुपर्छ। भित्र जाने हो भने थुप्रै अर्ग्यानेल्सहरू हुन्छ। अनि त्यो अर्ग्यानेल्सहरू भनेका जस्तै न्युक्लियस हुन्छ, भ्याक्युल्सहरू हुन्छ, अनि माइटोकन्ड्रिया हुन्छ, पावर हाउस अफ सेल, त्यसपछि अरू थुप्रै हुन्छ, गल्गी बडिजहरू हुन्छ, अरू थुप्रै हुन्छ। अनि यो मध्ये बिचतिर सेन्टरतिर न्युक्लियस हुन्छ है। अनि त्यो न्युक्लियस चाहिँ न्युक्लियस भित्र जाने हो भने अब त्यहाँ के हुन्छ भन्दाखेरि क्रोमोजोम्स हुन्छ, सर यसरी स्प्रेड भएर बसेको हुन्छ। अब मान्छेको सेलमा हरेक सेलमा 23 पेयर अफ क्रोमोजोम हुने गर्छ, भनेको n equals to 46 हुने गर्छ। 23 पेयर भनेको 23वटा जोडी हुने गर्छ। यसरी यसरी जोडी बनाएर बसेको बसेको हुन्छ, 23वटा जोडी हुन्छ है। अनि यो 1 नम्बरको क्रोमोजोम सबभन्दा ठुलो हुन्छ अनि 23 नम्बरको क्रोमोजोम चाहिँ सबभन्दा सानो क्रोमोजोम हुन्छ। यो चाहिँ यो 1 2 3 4 भन्ने 23वटा क्रोमोजोमको नम्बर चाहिँ यो त्यही आधारमा नै दिएको, ठुलोबाट सानो आधारमै यसरी नै गरेको है। अनि के हुन्छ भन्दाखेरि यो 46वटा क्रोमोजोम चाहिँ 23 पेयरमा जोडिएको हुन्छ। अनि यो जुन सेक्सुअल रिप्रोडक्सनमा जुन अब यो जुन प्रोसेस हुन्छ यसमा चाहिँ 23वटा चाहिँ मेलबाट आएको हुन्छ, भनेको आफ्नो बाउबाट आएको यो 23वटा सेल 23वटा क्रोमोजोम हुन्छ भने बाँकी 23 चाहिँ यता आमातर्फबाट आएको हुन्छ। अनि यो कसरी आउँछ भन्दाखेरि यही स्पर्म र ओभमतिरबाट आउँछ है। स्पर्ममा चाहिँ 23वटा हेप्लोइड हुन्छ, हेप्लोइड क्रोमोजोम्सहरू हुन्छ। यो म डिप्लोइड र हेप्लोइड बुझाउँछु। अनि त्यो भने अर्को 23वटा जुन ओभमबाट आउने हो त्यो पनि हेप्लोइड सेल नै हुन्छ। अनि हेप्लोइड हेप्लोइड सेल फ्युज भइसकेपछि चाहिँ त्यो अब डिप्लोइड भन्छ। म बुझाउँछु यो के हो भनेर। सो 23वटा बाउबाट 23वटा आमाबाट जब यो क्रोमोजोम्सहरू आउँछन् सेक्सुअल रिप्रोडक्सनको फेजमा, जब यिनीहरू ठ्याक्क मिट हुन्छन् अनि मिट भइसकेपछि यिनीहरूले पनि त्यो जुन पेयर भनेको थिएँ मैले सुरुमा, 1ले 1सँग मिलाउनुपर्छ, 2ले 2सँग मिलाउनुपर्छ, 3ले 3सँग गर्दै 23वटा त्यसरी पेयर बन्छ। अनि त्यो 23वटा पेयर बनिसकेपछि जब एउटा कम्प्लिट क्रोमोजोमको पेयरिङ सबै भइसक्छ अनि त्यसपछि अब बल्ल त्यो सेल चाहिँ अब बल्ल डिभाइड हुन थाल्छ। एउटा सेल हुन्छ, त्यसपछि दुईवटा सेलमा बन्छ। त्यो सेल डिभिजन माइटोसिस र मियोसिस भन्ने दुईवटा सेल डिभिजन प्रोसेस हुन्छ, त्यो चाहिँ अहिले हामी जान्दैनौँ, बट सेल डिभिजनको प्रोसेस हुन्छ। अनि त्यो सेल डिभिजन एउटाबाट दुईवटा हुन्छ, दुईवटाबाट चारवटा हुन्छ, चारवटाबाट आठवटा, यसै गर्दै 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 जान्छ अनि जाइगोट बन्छ है। त्यसलाई नेपालीमा भ्रूण भनिन्छ। अनि यो जाइगोट बनिसकेपछि अनि अब त्यसलाई त्यो फेरि बिस्तारै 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 त्यहाँ पनि फेरि फर्दर सेल डिभिजन हुन्छ। फर्दर सेल डिभिजन भइसकेपछि लगभग 3 महिनासम्म हुने बेलासम्म त्यो बच्चा चाहिँ त्यसको एउटा हर्मोन हुन्छ कि मेलहरूमा जुन टेस्टोस्टेरोन हर्मोन हुन्छ त्यो देखिँदैन। त्यो नदेखिनुको लागि त्यो जिनमा नै जानुपर्छ। अब हामी क्रोमोजोमबाट भित्र छिर्नुपर्छ, त्यो म एकैछिनमा एक्सप्लेन गर्छु। अनि त्यो एक्टिभेट नहुन्जेलसम्म, त्यो जिन एक्टिभेट नहुन्जेलसम्म सबै केटाहरू केटी हुन्छ। अब म त्यो चाहिँ फर्दर एकदम डिटेलमा पछाडिकोमा जान्छु। So let's get in the notes है त। मैले यहाँ भनेको छु 26वटा क्रोमोजोम हुन्छ, 23 पेयरमा हुन्छ। 23वटा क्रोमोजोम चाहिँ हरेक प्यारेन्टको ग्यामेट्सहरूबाट आउँछ, जुन चाहिँ स्पर्म र ओभम हो। अब हरेक सेलहरू चाहिँ 23वटा पेयर अफ क्रोमोजोमले बनेको हुन्छ, जुन चाहिँ डिप्लोइड हुन्छ। भनेको एउटा सिङ्गल सेल जब लिनुहुन्छ तपाईँले यस्तै शरीरबाट यसरी गर्नुभयो, यहाँ तपाईँले अब माइक्रोस्कोपिक लेभलमा तपाईँले हेर्न सक्ने भने तपाईँको हातबाट यहाँ केही सेलहरू उडेर गइसकेका छन् होइन। तपाईँ यस्तो यस्तो गर्दाखेरि जान्छ, तपाईँले यस्तो यस्तो केही तपाईँले बेसिकली आफ्नो शरीरमा यसरी केही मोसन गर्यो भने केही न केही खसेर जान्छ। त्यो एउटा सेललाई पक्र्नुभयो भने त्यो सेल चाहिँ डिप्लोइड सेल हो, किनभने त्यसमा त्यही 23वटा जोडी भएका क्रोमोजोमहरू नै हुन्छ है। अनि त्यसपछि अब जब ग्यामेट बन्ने प्रोसेस हुन्छ, त्यो चाहिँ हामी यता रिप्रोडक्टिभ अर्गानमा आउँछौँ। मेलको चाहिँ टेस्टिजमा बन्छ है, त्यसपछि फिमेलको चाहिँ ओभरीमा बन्छ। त्यो टेस्टिजमा चाहिँ जुन त्यो स्पर्म बन्ने प्रोसेस हुन्छ, त्यो प्रोसेसमा चाहिँ स्पर्म चाहिँ एउटा सेल हो, स्पर्म चाहिँ सेल हो। अनि त्यो सेलको चाहिँ खालि उसको 23 पेयर मात्र, मतलब 23वटा पेयरमा 46वटा हुन्छ, 23वटा जोडीमा 46वटा क्रोमोजोम हुन्छ नि, त्यहाँबाट खालि 23वटा मात्र क्रोमोजोम त्यो सेल डिभिजन प्रोसेस हुँदाखेरि त्यो छुट्टिएर चाहिँ एउटा पर्टिकुलर स्पर्मलाई एउटा पर्टिकुलर स्पर्मको न्युक्लियसमा गएर बस्दिन्छ होइन। अनि त्यो मतलब गएर बस्छ भन्दा पनि अब त्यो छुट्टिन्छ, अनि त्यसपछि बाहिरबाट नरिसमेन्टहरू यिनीहरूले गर्दाखेरि सिमनहरू अनि नरिसमेन्टहरूले गर्दाखेरि चाहिँ अब त्यहाँ स्पर्म बन्ने प्रक्रिया बढ्छ। अनि त्यसपछि यो चाहिँ हेप्लोइड सेल भनेको अब यो आधी मात्र भयो कि एउटा मान्छेमा 46वटा क्रोमोजोम हुन्छ, तर त्यो स्पर्ममा चाहिँ अब 23वटा मात्र क्रोमोजोम छ भनेको त्यो आधी भयो, त्यो एउटा हेप्लोइड, हेप्लोइड भनेको आधी मात्र हो है, त्यो वान सेट अफ क्रोमोजोम मात्र भयो। त्यस्तै गरी ओभममा पनि, ओभरीमा पनि त्यस्तै हुन्छ। ओभम बन्ने प्रोसेसमा पनि त्यो फिमेलको त्यो 46वटा क्रोमोजोम मध्येबाट 23वटा क्रोमोजोम मात्र गएर बस्दिन्छ न्युक्लियस, मतलब अनि त्यसबाट त्यो बस्दिन्छ भनेको त्यो 23वटा क्रोमोजोम छुट्टिन्छ, अनि वरिपरि त्यो सेल वालहरू बन्ने अनि त्यसपछि अरू मेटेरियलहरू हुने, यी सबै प्रोसेसहरू चाहिँ त्यसरी नै हुन्छ। अनि यो दुईटा चाहिँ हेप्लोइड सेल हुन्छ, स्पर्म पनि हेप्लोइड सेल हो, ओभम पनि हेप्लोइड सेल हो। अनि यिनीहरूमा चाहिँ आफ्नो जुन जस्तै मेल एन्टिटी फिमेल एन्टिटी भयो नि, यिनीहरूको हाफ नम्बर अफ क्रोमोजोम भएको हुनाले यिनीहरू हेप्लोइड सेल अथवा हेप्लोइड सेल भनिन्छ। अब फर्टिलाइजेसन भन्दा पहिला के हुन्छ, सेक्सुअल इन्टरकोर्स हुन्छ। इन्टरकोर्स हुँदा नि सेक्सुअल इन्टरेक्सन हुन्छ अथवा सेक्सुअल एक्टिभिटी हुन्छ। अनि त्यो एक्टिभिटी हुँदाखेरि चाहिँ if sperm and ovum meet, job fuse हुन्छ त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि ओभम यत्तिकै स्टिल बस्छ, स्पर्म आएर ट्राभल गर्दाखेरि ऊ पुरै घुस्दिन्छ, ओभमभित्र पुरै ऊ छिर्दिन्छ। छिरिसकेपछि एकै समयको लागि यत्तिकै बस्छ, अनि त्यसपछि त्यो स्पर्म डिजल्भ हुन्छ त्यो ओभमभित्र। अनि डिजल्भ भइसकेपछि उसले आफ्नो सबै न्युक्लियर मेटेरियल जुन हुन्छ नि, जुन क्रोमोजोम्सहरू हुन्छ नि, त्यो क्रोमोजोमहरू सबै नै छोडिदिन्छ। अनि त्यसपछि यता ओभमको पनि न्युक्लियस चाहिँ बिस्तारै ट्राभल गर्दै आउँछ, अनि त्यो क्रोमोजोमहरू यसरी डल्लो परेर बसेको चाहिँ त्यो खुल्छ, अनि त्यसपछि त्यो अब क्रोमोजोमहरू यसरी लाइन लाएर बस्छ है। अनि लाइन लाएर बस्छ, 1ले 1सँग मिल्छ, 2ले 2सँग मिल्छ, 3ले 3सँग। अब यहाँ पेयरिङ हुन्छ, फेरि त्यही पेयरिङ हुन्छ। अनि जब सबै 23वटा जोडी बन्छ, अनि त्यसपछि 23वटा पेयर जोडी बनिसकेपछि चाहिँ उसले एउटा प्रोटिन निकाल्छ। त्यो प्रोटिन निकालिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि अब यो यहाँ फ्युजन कम्प्लिट भयो क्रोमोजोमहरूको, अब यहाँ यसलाई कोटिङ गराएर अब सेल डिभिजन प्रोसेस बढाउनु पर्छ भन्ने सिग्नल आउँछ। अनि त्यसपछि चाहिँ अब मैले अघि भनिहालेँ सेल डिभिजन हुन्छ। सेल डिभिजन भइसकेपछि अब त्यो जाइगोट बन्छ, जाइगोटबाट बिस्तारै बिस्तारै त्यो बच्चा अब डेभलपमेन्टमा आउँछ है। अब क्रोमोजोममा बुझौँ, हामी क्रोमोजोमको लेभलमा जाउँ होइन। के हुन्छ भन्दाखेरि जुन यो 23 नम्बरको जोडी हुन्छ नि, 23rd pair, 1 देखि 1 2 3 4 गर्दै 23rd pair आउँछ। 23rd पेयरलाई चाहिँ सेक्स क्रोमोजोम भनिन्छ, किनभने यसले चाहिँ त्यो जन्मिने बच्चाको सेक्स डिटरमाइन गर्छ, यो मेल जन्मिन्छ अथवा फिमेल जन्मिन्छ त्यसलाई डिटरमाइन गर्छ है त। अनि के हुन्छ भन्दाखेरि यो नाम यिनीहरूलाई चाहिँ के नाम दियो भन्दाखेरि एक्स क्रोमोजोम र why chromosome भन्ने नाम दियो होइन। अनि छोरी मान्छेमा क्रोमोजोम एक्स एक्स क्रोमोजोम हुन्छ भने जुन 23 नम्बर अफ जुन 23rd नम्बरको क्रोमोजोम थियो त्यो चाहिँ एक्स एक्स क्रोमोजोम हुन्छ भने मेलमा चाहिँ एक्स why chromosome हुन्छ। सो एक्स एक्स भयो भने छोरी, एक्स why भयो भने छोरा हुन्छ। यो एकदम फन्डामेन्टल। अब म डायग्राम पनि लिएर आउँदैछु, यो डायग्राम पनि म बिस्तारै बुझाउँछु है त। 23rd यो 23rd क्रोमोजोममा नै सबै हुने गर्छ। किन भन्दाखेरि 23rdमा चाहिँ मेल क्रोमोजोम why chromosome हुन्छ, भएन भने डिफल्ट नै एक्स क्रोमोजोम हुन्छ। सो यदि एक्स एक्स भयो भने छोरी जन्मिनु भयो, एक्स why भयो भने छोरा हुने भयो, है त। अब त्यही भएर यो क्रोमोजोमल मेकअप चाहिँ युजली त्यही भएर सुरुमा चाहिँ फिमेल नै डेभलप हुने हुन्छ, जबसम्म त्यो एउटा जिन एक्टिभेट हुँदैन, सरी त्यो जबसम्म त्यो एउटा जिन एक्टिभेट हुँदैन तबसम्म सबै बच्चा फिमेल नै जन्मिने, फिमेल नै हुने गर्छ है, जन्मिने भन्दा नि फिमेल नै हुने गर्छ गर्भमा। यो डायग्राम के हो त्यो म देखाउँछु। यो फिमेल हो यतापट्टि लेफ्ट ह्यान्ड साइडमा, अनि यता राइट ह्यान्ड साइडमा चाहिँ मेल हो, ठिक छ। फिमेलमा हामीले बेसिकली बुझेका छौँ एक्स एक्स क्रोमोजोम हुन्छ, मेलमा चाहिँ एक्स why chromosome हुन्छ। यिनीहरू अब फिमेलबाट आएको सेल ओभम हो, यो यसको हेप्लोइड क्रोमोजोम हुन्छ। मेलबाट आएको सेल स्पर्म हो, यसको पनि हेप्लोइड क्रोमोजोम हुन्छ। फिमेलको एक्स एक्स क्रोमोजोम हुन्छ, मेलको एक्स why chromosome हुन्छ, ठिक छ। अब बच्चा जन्मिनुभन्दा पहिला उसको त त्यसको जेन्डर के हो त्यो डिटरमाइन चाहिँ यहीँ अब त्यही डेभलपमेन्ट हुँदा हुँदा नै हुने हो। सो अब हामीले के गर्छ भन्दा हामीले यहाँ म्याथमेटिक्स, थोरै म्याथमेटिक्स मतलब नम्बरहरू हालेर नै गर्ने होइन, बट हामीले हेर्छौँ कि यो कसरी म्याप हुन्छ भनेर, होइन। हामीले अब एक यो यहाँ चारवटा बच्चा जन्मिन्छ भने नि खालि एउटै बच्चा हो, तर एउटै बच्चाको यो प्रोबेबिलिटी डिस्ट्रिब्युसन कसरी हुन्छ त नि, यो छोरा जन्मिने कि छोरी जन्मिने भन्ने यो कसरी बाँडिन्छ त नि भनेर हेर्न खोजेको है त। यो पहिलो एक्स क्रोमोजोम छ नि, यो पहिलो एक्स क्रोमोजोमले दुईटा मात्र, दुईटा जेनेरेसन, मतलब जेनेरेसन के भनौँ, उसले प्रोबेबिलिटी चाहिँ उसको दुईटा हुन्छ, एउटाले उसले दुईटा मात्र हेर्नु मिल्छ, किनभने उसले यताबाट एउटा यसरी गएको छ, यताबाट त दुईटा छ नि त हो, त्यही भएर एउटा यताबाट छिर्नु पर्यो, एउटा यताबाट आउँदाखेरि यसले एउटा पहिलोलाई हेर्छ अनि अर्को चाहिँ दोस्रोलाई हेर्छ हो। सो उसले हेर्ने कसलाई हो भन्दाखेरि पहिलोबाट आएको र दोस्रोबाट आएकोलाई हेर्ने हो, होइन। अनि सो अब त्यसरी नै म एक्सप्लेन गर्छु यहाँ। यो एक्स क्रोमोजोमले, पहिलो एक्स क्रोमोजोमले दुईटा आफ्नो एक्स एक्स क्रोमोजोम दियो, यो सुरुको एक्स एक्स क्रोमोजोम दियो, अगाडिको है, अगाडिको एक्स क्रोमोजोम दियो, ठिक छ। अब यता मेलबाट आएको एक्स क्रोमोजोम ठ्याक्क यता यसमा आइदियो भने पछाडिपट्टि जोडिनु भयो, पछाडिपट्टि जोडिने बित्तिकै अब के हुन्छ, फिमेल हुन्छ अभियसली, होइन। अब यो थर्डवालामा पनि यो जुन फिमेल लेखिएको छ यसमा पनि त्यही हुन्छ। सायद मैले यहाँ कलर ठ्याक्क त्यो मिलाएको भए हुन्थ्यो, मैले कलर मिलाउन बिर्सेछु। सो यो कुनबाट आएको नि देखाएको ठ्याक्क मिल्थ्यो होला, मैले त्यो बिर्सेछु। त्यो अर्कोपल्ट म यो नोट, यो डायग्रामलाई फेरि मिलाएर यो नोटमा हालिदिन्छु, नोटको लिङ्क पनि सेयर गरिदिन्छु, सो that तपाईँले यसमा गएर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ है त। सो पहिलो यो एक्स जुन छ नि, हो यो एक्स, सरी यो एक्स चाहिँ यो एक्स क्रोमोजोमबाट आएको, सेकेन्डवाला एक्स चाहिँ यो एक्स मेलको एक्स क्रोमोजोमबाट आएको, ठिक छ। अब यो अर्को फिमेलमा हेर्ने हो भने पहिलो एक्स भने यो फिमेलकै एक्स क्रोमोजोमबाट आएको, पहिलो क्रोमोजोमबाट, अनि यसको पछाडिको एक्स भने पनि यही क्रोमोजोमबाट आएको, ठिक छ। अब दुईटा एक्स क्रोमोजोम भयो भने के हुन्छ, फिमेल हुन्छ। अब यो सेकेन्डवाला र फोर्थवाला बच्चामा हेरौँ जुन चाहिँ मेल लेखिएको छ, यसको पहिलो एक्स क्रोमोजोम आयो यता ओभमबाट, ओभमको सेकेन्ड एक्स क्रोमोजोमबाट, तर why chromosome आयो यताको वाइ क्रोमोजोमबाट, ठिक छ। त्यो भएर एक्स why chromosome भएको भएर यो मेल भयो। अब यो भनेको के भयो, एउटा बच्चा हो, बच्चा एउटै हो, चारवटा बच्चा होइन, बच्चा एउटै हो, एउटै बच्चा हो। यसको प्रोबेबिलिटी के छ भन्दा छोरी जन्मिने प्रोबेबिलिटी दुईटा छ, छोरा जन्मिने प्रोबेबिलिटी दुईटा छ, भनेको 50-50 चान्सेस छ। भनेको छोरा पनि जन्मिन सक्ने 50% भाग छ, छोरी जन्मिन सक्ने भाग पनि 50% भाग छ है। यो हामीले म्याथमेटिकली बुझ्यौँ। अब त्यो प्रब्लम के हो, त्यो प्रब्लम हामी पछि हेर्छौँ, जुन चाहिँ हाम्रो समाजको एउटा नराम्रो पक्ष हो, त्यो हामी हेर्छौँ। सो यो तस्बिर चाहिँ ह्युमन अफस्प्रिङ भनेको अब आउने डिसेन्डेन्ट के भन्छ, नयाँ पुस्ता, नयाँ पुस्ता जुन छ, नयाँ पुस्ता जन्मिने जुन पुस्ता छ त्यसको सेक्स डिटर्मिनेसन यो कसरी हुन्छ, यो उसले आफ्नो प्यारेन्टबाट कसरी इनहेरिट गर्छ, उसले आफ्नो बाबुआमाबाट कसरी यो के भन्छ त्यसलाई जमिनको हिस्सा लिनुलाई इनहेरिटेन्स भन्छ होइन, ठ्याक्क त्यो इनहेरिटेन्स नै हो, तर यो चाहिँ अब जिनको लेभल। इनहेरिटेन्सलाई मलाई नेपालीमा ठ्याक्क आएन अहिले, याद आएन, मैले भन्छु है त। अब मैले यहाँ चाहिँ यो डिस्क्रिप्सनमा लेखेको छु पिङ्क सिलुएट फिमेल हो, त्यसपछि यो यहाँ मैले एक्सप्लेन गरेको छु यो डायग्राममा यति तिनवटा प्याराग्राफमा, ठिक छ। अनि यो दुईटा बुलेट पोइन्टमा चाहिँ के लेखेको छु भन्दा XX chromosome combination female, XY combination male भनेर गरेको छु। अनि त्यसपछि X carrying sperm, X carrying यता अर्को ओभमसँग कम्बाइन गरेर फिमेल बन्छ, त्यो वाला मैले कुरा गरेको छु। अनि त्यसपछि यहाँ स्टेटमेन्ट छ, this means that father's sperm determines the sex of the baby. भनेको हाम्रो जुन समाजमा एउटा कालो दाग थियो नि, छोरी जन्माइनस् भनेर बुहारीलाई बोक्सीको आरोप लगाउने, कुटपिट गर्ने होइन, मारिदिने, धम्किने, धम्काउने, त्यसपछि जिउँदै जलाइदिने, यस्ता कति नराम्रो पक्ष छन् हाम्रो समाजको। खासमा त उसको त केही गल्ती नै रहेन नि त, आमाको त बुवा, त्यो बुहारीको अथवा आमाको त केही गल्ती नै रहेन, गल्ती त कसको रहेछ? उस त्यो समाजको छोराको, बाउको, साथीको, अरू के भनौँ, त्यो घरको छोराको, उसको दोष रहेछ नि त। छोरा जन्मिनु अथवा छोरी जन्मिनु त उसको दोष रहेछ नि त भनेको, किनभने why chromosome त खालि मेलमा मात्र हुन्छ नि त, हो, why chromosome मेलमा मात्र हुन्छ। यदि त why chromosome यदि मिट भएकोवाला बच्चा जन्मिएन भने त एक्स एक्स क्रोमोजोम हुन्छ, एक्स एक्स क्रोमोजोम भने फिमेल जन्मिन्छ। त्यो हुनु भनेको त मेलको गल्ती भयो नि त, त्यो त छोरा पक्षको गल्ती भयो नि त। सो अब यहाँ मैले गल्ती हो भनेर मैले दोष पार्न खोजेको नि, मैले भन्न खोजेको के भन्दाखेरि कसले डिटरमाइन गर्छ बच्चाको सेक्स के हुन्छ भनेर, त्यो चाहिँ फादरको रेस्पोन्स, फादरको स्पर्मले डिटरमाइन गर्छ है त। सो यसमा के हुन्छ भन्दा 50% चान्स चाहिँ फिमेल जन्मिने र 50% चान्स चाहिँ मेल जन्मिने प्रोबेबिलिटी छ। अब यो चाहिँ क्रोमोजोम लेभलको भ्यू हो। अब योभन्दा अझै भित्र जुन मैले भनेको थिएँ नि, एउटा जिन एक्टिभेट हुनुपर्छ छोरा जन्मिनको लागि भनेर हो, अब त्यसमा जान्छु। यो थियो क्रोमोजोम भ्यू जुन मैले सेलबाट न्युक्लियसबाट क्रोमोजोममा लगाएँ होइन। अब त्यो 23rd क्रोमोजोमको why chromosome छ नि, हो, त्यो वाइ क्रोमोजोममा पनि भित्र जानुपर्छ, त्यसको भित्र जानुपर्छ है त। त्यसको भित्र एउटा जिन हुन्छ SRY जिन। अब यो SRY gene sex determining region Y, यो जिनको नाम हो। अनि ह्युमन जिनोम प्रोजेक्ट जुन चाहिँ 2001 कि 2003 मा सफल सकियो होइन, यो लामो अन्तरालमा एन्टायर ह्युमनको जिनोमलाई चाहिँ म्याप गरियो होइन, कुन चाहिँ क्रोमोजोमको कुन चाहिँ जिनले गर्दाखेरि के कस्ता इफेक्टहरू देखाउँछ, के कस्तो ट्रेट्सहरू देखाउँछ, के कस्तो, जस्तै कसैको आँखा निलो हुनु, कसैको आँखा कालो हुनु, कसैको आँखा खैरो हुनु, यो कुन चाहिँ जिनमा के असर भयो भने यो कस्तो असर देखिन्छ, यी सबै चाहिँ यो ह्युमन मानवको सबै 23वटा क्रोमोजोम, 23 पेयर अफ क्रोमोजोमको हरेक जिनलाई चाहिँ स्टडी गरिएको छ। अनि यसमा थुप्रै चाहिँ डार्क जिन्सहरू भन्ने पनि छ। यो डार्क जिन्सहरू भनेको चाहिँ के भन्दा कालो जिन्स होइन, यस्ता जिन्सहरू हो जसको बारेमा हामीलाई इन्फर्मेसन धेरै छैन है, हामीले यसलाई धेरै स्टडी गरेको छैनौँ। सो त्यही भएर यिनीहरू डार्क जिन हो, हामी त्यतातिर जाँदैनौँ, हामी यो SRY जिनमा कुरा गर्छौँ। अब यो 23rd क्रोमोजोमको why chromosome यति छ भने त्यो क्रोमोजोमभित्र एउटा SRY जिन हुन्छ। यो चाहिँ मास्टर स्विच हो। अनि यो मास्टर स्विच चाहिँ किन हो भन्दाखेरि यदि यो जिन एक्टिभेट भयो भने बल्ल त्यो मेल बच्चाको लागि उसले प्रोसेस अगाडि बढाइन्छ, नत्र त्यो फिमेल नै हुन्छ, बाई डिफल्ट फिमेल हुन्छ। सो कथा त त्यहाँ एन्ड हुँदैन क्रोमोजोममा हैन। अनि त्यो वाइ क्रोमोजोमभित्र एउटा SRY जिन हुन्छ, यो जिन चाहिँ मास्टर स्विचको रूपमा काम गर्छ। यसले चाहिँ बायोलोजिकल पाथवे एउटा बाटो बनाउँछ जसले गर्दा चाहिँ बच्चा मेल जन्मियोस् भन्ने एउटा बाटो बनाइदिन्छ। मैले बेसिकली नोटमा त्यही लेखेको छु। अब यो SRY जिन, अब यो डायग्राम हेरौँ, यो एन्टायर क्रोमोजोम हो, why chromosome. अनि यो वाइ क्रोमोजोमभित्र माथिपट्टि सर्ट आर्म छ, तलपट्टि लङ आर्म छ। अब यसमा थुप्रै अरू लेबलहरू पनि छन्, म यो लेबलहरूमा जाँदिनँ। यतिवटा मिलियन बेस पेयर यिनीहरू के हो यो भने एकदम टेक्निकल हुन्छ। सो यो एसआरवाई जिन यो हरियो लेबलको छ नि, यो एसआरवाई जिन, ठिक छ। भनेको माथिपट्टि पनि अरू अरू जिनहरू थियो, ठ्याक्कै एउटा जिन आयो एसआरवाई जिन। अब एसआरवाई जिनले चाहिँ के गर्छ भन्दाखेरि एउटा एसआरवाई प्रोटिन बनाउँछ कि, sex determining region Y protein, एउटा प्रोटिन बनाउँछ। अनि त्यो प्रोटिन यदि बन्यो भने त्यो प्रोटिनले गर्दाखेरि चाहिँ एउटा त्यो प्रोटिनले चाहिँ के गर्छ भन्दाखेरि टेस्टिस डिटरमाइनिङ फ्याक्टर, जुन अन्डकोष हुन्छ मेलहरूको, अन्डकोष त्यो त स्पर्म भयो, अन्ड जुन टेस्टिस हुन्छ जुन चाहिँ मेल रिप्रोडक्टिभ अर्गानको जहाँ चाहिँ यो स्पर्महरू डेभलप हुन्छ अनि यसो त्यहाँ जहाँ सिमनहरू हुन्छ, यसको चाहिँ टेस्टिस डिटरमाइनिङ फ्याक्टर, यो चाहिँ यो प्रोटिन चाहिँ टेस्टिस डिटरमाइनिङ फ्याक्टर हो। यो प्रोटिनले के गर्छ भन्दाखेरि टेस्टिसको डेभलपमेन्ट, अब त्यो अन्डकोष बनाउने जुन मेलको के भन्छ टेस्टिस हुन्छ, जुन चाहिँ अर्गान हुन्छ, त्यसलाई डेभलपमेन्ट हुनको लागि त्यो प्रोटिनले ट्रिगर गर्छ। अब तैँले यो प्रोटिन मैले निकालिदिएँ, अब तेरो काम भनेको के भन्दा तैँले टेस्टिस बनाउनु हो भन्छ। टेस्टिस बनाइसकेपछि अब टेस्टिसको काम के हो? उसले पहिला सुरुमा टेस्टोस्टेरोन हर्मोन बनाउने हो। अब त्यसपछि बनाइसक्यो, त्यसपछि अब बच्चा जन्मिसकेपछि बिस्तारै अब उसको जब बिस्तारै उसको उमेर बढ्दै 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 जान थाल्छ, त्यति बेला बल्ल उसले एउटा उमेर पुगिसकेपछि चाहिँ उसले स्पर्म बनाउने उसले थाल्छ, ठिक छ। त्यो चाहिँ बिस्तारै हुँदै जान्छ, बच्चा सानैदेखि त्यो सानै बच्चादेखि चाहिँ त्यो स्पर्म बन्ने प्रोसेस चाहिँ बिस्तारै त्यो प्रोसेस एउटा प्युबर्टी जुन हिट हुन्छ हो त्यति बेला भएपछि चाहिँ स्पर्म बन्ने स्पर्मको डेभलपमेन्ट प्रोसेस चाहिँ एउटा हाइटमा लिन्छ, नत्र त्यहाँभन्दा पहिला चाहिँ बिस्तारै त्यो स्पर्म बन्ने प्रोसेस चाहिँ बढ्दै जान्छ। त्यतिन्जेलसम्म टेस्टिसको काम मेजरली के हो भन्दाखेरि टेस्टोस्टेरोन बनाउनु। अनि टेस्टोस्टेरोन जति डेभलप हुँदै जान्छ त्यति चाहिँ मेल क्यारेक्टरिस्टिकहरू त्यति देखिने काम हुन्छ। सो एउटा भ्रूणमा जुन चाहिँ गर्भमा रहेको बच्चा छ, त्यो बच्चाको चाहिँ जब टेस्टिस डेभलप हुन्छ त्यो टेस्टिसले चाहिँ अब उसको काम के हो भन्दा टेस्टोस्टेरोन डेभलप गर्ने हो। अनि त्यो टेस्टोस्टेरोनले गर्दा चाहिँ अब त्यहाँ मेल क्यारेक्टरिस्टिक्सहरू देखिन्छ। अब हर्मोनको इन्फ्लुएन्स है, हर्मोन अब एकपटक टेस्टिस डेभलप भइसकेपछि उनीहरूले हर्मोनहरू बनाउँछन्। बेसिकली सुरुमा चाहिँ एउटा टेस्टोस्टेरोन बनाउँछ, अनि अर्को चाहिँ एन्टी म्युलेरियन हर्मोन भन्ने हुन्छ। यो हर्मोन चाहिँ म्युलेरियन डक्ट, अब यो त्यो चाहिँ उसमा जान्छ, के भन्छ भन्दाखेरि मेलको रिप्रोडक्टिभ अर्गानको डेभलपमेन्टतिर जान्छ। अनि यदि यो हर्मोन नहुने हो भने, यो एएमएच भन्ने जुन हर्मोन छ यदि यो नहुने हो भने फिमेलको इन्टर्नल रिप्रोडक्टिभ स्ट्रक्चर जस्तै फ्यालोपियन ट्युब्स अनि त्यसपछि युटेरस अनि अप्पर भेजाइना जस्ता रिप्रोडक्टिभ स्ट्रक्चरहरू चाहिँ यो बन्नमा त्यो एएमएच को एब्सेन्समा हात हुन्छ, ठिक छ। अब यो एसआरवाई जिनको एब्सेन्स भयो भने के हुन्छ, यो भएन भने के हुन्छ? अब डिफल्ट पाथवे मैले जुन भने फिमेल बन्ने पाथवे भन्छ है त। Why chromosome absence हुने बित्तिकै एसआरवाई जिन हुँदैन, ठिक छ। अनि एसआरवाई जिन भएन भने अल्टिमेटली चाहिँ के हुन्छ भन्दाखेरि ती गोनाड्स भनिन्छ। गोनाड्स भनेको चाहिँ बेसिकली रिप्रोडक्टिभ अर्गान है, यस्ता रिप्रोडक्टिभ अर्गान हो जो चाहिँ अल्टिमेटली रिप्रोडक्टिभ सेल्सहरू बनाउँछ, ठिक छ। अब त्यो गोनाड चाहिँ ओभरीमा भनेको अन्डा बनाउने अर्गान, ठिक छ। ओभम भयो भने अन्डा भयो। सो गोनाड्स यहाँ मैले लेखेको छु, the part of reproductive system that produces and releases eggs, ovary or sperm, testicle, testis. जुन चाहिँ एग चाहिँ ओभरीबाट अनि स्पर्म चाहिँ टेस्टिकल अथवा टेस्टिसबाट है। अब हर्मोन ओभरीले प्रड्युस गर्ने हर्मोनहरू के के हो? एस्ट्रोजन र प्रोजेस्टेरोन। ओएस्ट्रोजेन पनि भन्छ, but let's not go away with the pronunciation. Estrogen र प्रोजेस्टेरोन, सरी, यो चाहिँ फिमेल हर्मोनहरू हो अनि यो यसले गर्दा चाहिँ फिमेल क्यारेक्टरिस्टिक्सहरू देखिने हुन्छ है त। एस्ट्रोजनले के गर्छ भन्दाखेरि फिमेलको इन्टरनल र एक्सटर्नल रिप्रोडक्टिभ अर्गनहरूको डेभलपमेन्टमा ड्राइभ गर्छ। भनेको कस्ता खालको अर्गन? फ्यालोपियन ट्युब्स। फ्यालोपियन ट्युब्स भनेको यी लामा यो यस्तरी हात यस्तरी गए जस्तो जुन देखिनेको स्ट्रक्चर छ, यसलाई फ्यालोपियन ट्युब भनिन्छ। त्यसपछि युटेरस। युटेरस भनेको यो गर्भाधान हो, यहीँ त्यो बच्चा बस्ने जुन ठुलो एउटा भाँडो जस्तो यसरी एउटा त्यो भाँडो नहुनु एउटा स्पेस जुन हुन्छ त्यो चाहिँ युटेरस हो, ठिक छ। अनि त्यसपछि यो एन्डोमेट्रियम भनेको चाहिँ एउटा यो वाल हो, यो भित्रको यो वाल हो है, ठिक छ। त्यसपछि ओभरी, ओभरीले चाहिँ यही ओभम बनाउने जुन चाहिँ अन्डा हो, ओभम भनेको अन्डा ओभरीले बनाउँछ। अर्को चाहिँ एस्ट्रोजन र प्रोजेस्टेरोन हर्मोनहरू बनाउँछ। अनि यही ओभरीबाट जब फिमेलको मेन्स्ट्रुएसन साइकल सुरु हुन्छ त्यसपछि महिनाको एक पटक चाहिँ यसले एउटा अन्डा निकाल्छ। अनि त्यो अन्डा चाहिँ निकाल्ने बेलामा एउटा प्रोसेसले गर्दा चाहिँ त्यहाँ त्यो ब्लड पनि निस्किने गर्छ। अनि त्यो अन्डा चाहिँ यही फ्यालोपियन ट्युब को हुँदै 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 आएर चाहिँ यता अनि यो सर्भिक्सबाट अनि भजाइनाको थ्रु यो बाहिर निस्किन्छ। अनि यसले चाहिँ यो एकदम एकदम लामो टाइमसम्म भने एक हप्तासम्म पनि यो पेनफुल प्रोसेस चाहिँ हुन्छ। अनि म्याक्सिमम भनेको 7 डेजसम्म जान्छ अनि मिनिमम भनेको चाहिँ 3 डेजसम्म चाहिँ यो प्रोसेस चाहिँ भइरहेको छ है त। अनि यो अनि भजाइना भनेको चाहिँ यो बाहिर यो सरी यो जुन यत्रो ठुलो रिजन छ यो चाहिँ भजाइना भयो। अनि त्यसपछि युटेरस भनेको चाहिँ अघि नै मैले एक्सप्लेन गरिसकेँ है। अनि त्यसपछि अरू त के नै एक्सप्लेन गर्नु पर्यो यो डायग्राममा, अरू त एक्सप्लेनेटरी छ, यो डायग्राम हेरेर नै बुझिन्छ, ठिक छ। अब यो I think यो रिपिटेड भएछ, हर्मोन्स प्रड्युस भएछ, ठिक छ, के भयो एनिवे। त्यही भएर एम्ब्रियो अथवा जाइगोट जुन भ्रूण हुन्छ त्यो जब सुरुमा डेभलपमेन्ट भएर 3 महिनासम्म, जब 3 महिनाभन्दा पहिलाको टाइमसम्म जब हुँदैन तबसम्म चाहिँ फिमेल नै जन्मिन्छ, ठिक छ। जन्मिन्छ नै फिमेल नै हुन्छ, जन्मिन्छ भने फिमेल नै हुन्छ। अनि त्यो एसआरवाई जिन जब वाई क्रोमोजोममा इनिसिएट हुन्छ, त्यो जब त्यसले एउटा एसआरवाई प्रोटिन उसले एक्टिभेट ट्रिगर गराउँछ, अनि त्यसपछि चाहिँ अब त्यहाँ टेस्टोस्टेरोन हर्मोन बन्ने, त्यसपछि बल्ल ऊ मेल बच्चामा उसको ट्रान्सफर्मेसन हुन्छ, नत्र चाहिँ डिफल्ट पाथवे चाहिँ फिमेल नै हुन्छ। सो that was it है। अनि यो नोट चाहिँ मैले हालिदिन्छु, डिस्क्रिप्सनमा हुन्छ यो नोट चाहिँ, मैले लिङ्क हालिदिन्छु। मेरो यो नोसनको नोट चाहिँ यो पब्लिकली अभाइलेबल छ। अनि त्यसपछि यो डायग्राममा चाहिँ मैले जुन करेक्सन गर्नुपर्ने अघि नै मैले भनेको थिएँ त्यो डायग्राम चाहिँ मैले फेरि करेक्सन गरेर हालिदिन्छु। त्यसपछि यो नोटमा मैले केही थप्नु अरू थप्नु पऱ्यो भने तपाईँले बुझाउनको लागि थप्नु पऱ्यो भने मैले त्यो थपिदिन्छु, अरू चाहिँ यो भिडियो हेरेर नै बुझ्नुभएको छ होला। अनि I think I have to say something, मैले केही भन्नुपर्ने छ होला। अबको फ्युचर भिडियो चाहिँ मैले सोचेको के छ भन्दाखेरि रिलिजन, थिएजम र एथिजममा एउटा भिडियो, त्यसपछि एक्जिस्टेन्सियलिजम, नाइलिजम र अब्सर्डिजम यो तिनवटा टपिकलाई कभर गरेर एउटा भिडियो, त्यसपछि फिलोसफी, लाइफ एन्ड नथिङनेस यसलाई कभर गरेर एउटा भिडियो मैले बनाऊ भनेर सोचिरहेको छु। सो if you comment कुनमा पहिला तपाईँलाई भिडियो चाहनुहुन्छ, I can do it है, म भिडियो बनाउँछु and I will post it. So आजको लागि यति नै and thank you very much, bye bye.